गाइस देख्न सक्नुहुन्छ, मनोजलाई चाहिँ यो मन पर्यो अरे। सेम त हो नि यो र त्यो ब्लू कलरको नि।
एसी हो।
यिनले चाहिँ त्यो ब्लू कलरको झगडा हुँदाखेरि जलाएका हुन् क्या मसँग।
ठन्डा ठन्डा कपडा कपडा कसरी छ त यसको प्राइस?
अलि पर जाउँ न, प्राइसमा नजाउँ न, पहिला हेर न।
हेरिसक्यो त नि।
ए
लगाएर हेर्दैन भन्न। सो हे गाइस, पनि हेलो एन्ड नमस्ते, welcome back to our Hope सबैजना, अनि हामी पनि फेरि पनि स्वागत छ।
new blog. सन्चै हुनुहुन्छ होला, एकदम सन्चै आरामै छौँ। हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा धेरै दिनपछि हामी
अनि धेरै दिनपछि हामी दुईजना यसरी भ्लगमा आइपुग्यो। अनि आज चाहिँ एकदम विशेष दिन भनौँ, विशेष दिन, अनि
लिची खान जाने दिन आज।
विशेष दिन आज चाहिँ
मनोजले लस्सी खान जाने आज।
लैदिन्छु लेक साइडको भाइरल आइसक्रिम लस्सी खुवाउनलाई लैदिन्छु हाम्रो शिव दाईको। ए ल ल। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर अहिले चाहिँ नभनौँ ल, थम्बनेल र टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला।
तपाईँहरूले भिडियो हेरेर ए थम्बनेल टाइटल हेरेर
हामी चाहिँ अहिले जाँदैछौँ कहाँ भन्दाखेरि अब बेबी सावर त 16 गते, अनि बेबी सावर चाहिँ बेबी सावरको लागि अब नयाँ नयाँ कपडाहरू पनि चाहियो नि त।
पानी बोकेर
द्याट्स कपडाहरू किन्न जान लाग्यो। हामी को को जान लाग्छौँ भन्दाखेरि एउटा नखरमाउली, एउटा नखरमाउलो, अनि अर्को दुईवटा नखरमाउलीहरू त्यहाँ छन्, अनि अर्को यहाँ नि।
अनि बेबी पनि जाँदैछ।
ल अब फेरि गाडीमा जानुपर्ने होला। ए भगवान्। ल
सो गाइस, तपाईँहरूले हाम्रो भिडियोलाई धेरै माया गर्नुभयो भन्नु न,
सो गाइस, तपाईँहरूले हाम्रो भिडियोले यति धेरै माया गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
अझै गरिदिँदै गर्नु होला, गर्नुहुन्छ भने आशा छ।
अझै गरिदिँदै गर्नु होला। अनि हामी पनि यस्तै यस्तै भिडियो ल्याउँछौँ।
मनोजको पेटमा नि 2 महिनाको बेबी हो,
मेरो चाहिँ होइन गाइस, भुँडी लाएर यत्रो है।
2 महिनाको बेबी हो गाइस।
सो ल अब हामी जान्छौँ, let's go baby. चाबी लगायो कि लगाएन हौ मैले? ए लगाएँ।
हजुर
ल अब कपडा को कोलाई भन्नुहुन्छ होला, मलाई, मम्मीलाई अनि भुँडीलाई। अब मरमसला सामानहरू चाहिँ अब पछि ल्याउँदै गर्छु। अनि अहिलेको लागि चाहिँ अब कपडा मात्रै किनौँ भनेर मलाई चाहिँ रुगा लाएर प्याक बनाएको। हाम्रो मम्मी चाहिँ अहिलेसम्म आइछिन्, कति रहेछिन्।
के गर्नुहुन्छ होला गाइस? अस्ति नै हस्पिटलमा भर्ना
के अरे
अस्ति नै मैले यही कुरा सम्झिनु याद आउँछ कि अस्ति नै हस्पिटलमा भर्ना गरेर भए चाहिँ हाम्रो हातमा बेबी हुन्थ्यो गाइस।
बेबी हुन्छ कि ल, नभए नि केही छैन।
अनि मसँग माइत जाने बेला भइसक्थ्यो गाइस। हुन
ल अब यहाँको चाहिँ हाम्रो यस्तो छ कि फेरि यहाँको चाहिँ यो रुम भयो नि त, हाम्रो रुम माथि टपमा हो। ल अब अहिले भेटौँ ल, मम्मी नै आउनु भएको छैन, अब कति आइपुग्छन्। अनि त्यसपछि चाहिँ अहिले अब के कसो हुन्छ let's see, हेर्दै गरौँ के के किनिन्छ सामानहरू त सबैले देखाउने नै छु। भाउजूकोमा नि आउँछ, भाउजूकोमा नि हेरिदिनु होला सबैजनाले। अनि यति भन्दै अहिलेको लागि चाहिँ बाई बाई, अहिले एकछिनमा भेटौँ ल। यस गाइस, ल अब हामी चाहिँ पिटी चोक नै आइसक्यौँ। अनि हामी चाहिँ तिनजना देखेर किन अचम्म पर्छ भन्नु होला। हामी चाहिँ फेरि भाउजू चाहिँ उता रत्नुसँग स्कुटरमा गइसक्नु भयो, अनि हामी चाहिँ गाडीमा आएको। अब यिनीहरूकै रहेछ बाइक साला कुकुरहरूको। ल अब चाहिँ हामी कपडा सपडा के के किनिन्छ, अब भाउजू कतापट्टि हुनुहुन्छ त्यो पनि अब हामीले विचार गरेर गर्नुपर्ने रहेछ। ए अस्तिको दिदी अनि आउनु है, आउनु आउनु। बोलेको त सुन्ने छैन होला, तर नसुन्ने पनि सुनाउनुहोस्, अब इयरफोन लाएर सुन्नुहोस् होला, त्यही भन्न चाहन्छु म। ए हेलो,
हाम्रो लागि रोक्दै हेलो, गाडी हाम्रो लागि रोक्दै के जाम छिटो छिटो।
के हेलो, जस्ट वेट, मेरो लागि त रोकिरहेको हुन्छ यस्तो गाडीहरू त, त्यही भएर। ल thanks है, thanks. ल हो यतापट्टि हो कि सागरले काम गर्ने
यहाँबाट त्यहाँ मैले अहिले भनिरहेको छ त्यत्रो लाइन अब यहाँबाट त्यहाँनिर सागरै लिचिदिने रहेछ।
छैन, पैसा छैन छैन छैन। ल अब चाहिँ हामी के के किनिन्छ, कसो के के किनिन्छ, जहाँ गयो नि मलाई त्यो फेनकै फेन नै राख्दै हेरेँ नि, फेनै दिन्छु यार, अगाडि नै राख्छन् कि फेरि। अब let's see, यसो पुग्यो भने चाहिँ फेन नै लाने विचार छ हाम्रो। अब छोटी चाहिँ कता गएर बस्नु भएको अब केही थाहा छैन। लेडी राइडर ल ऊ सागर त यही हौ।
अब एकछिनमा भेटिन्छ, के कसो गरिन्छ अहिले एकछिनमा भेट्छु। हो कहाँबाट किन्न आएको? ल एकछिनमा भेटौँला अब अहिलेको लागि बाबा। अनि हङकङ बजार नै आइसक्यौँ।
केन
अब
लङमा चाहियो दिदी मलाई चाहिँ।
साडी लिन पर्यो।
ट्र्याकमै
अब उसलाई मात्रै भएर नि भएन, आकृतिलाई नि भएन, मात्रै भएन। तर यो कति, यो 250 मा आउँछ?
भित्र भएको देखाइदिनु न पिसहरू।
यो 250 मा आउँछ?
ब्लाउज 250 मा होइन भाइ, यो त यो डिट्टु मेरो यताको यो।
हो नि 36 नम्बर तक ल्याएको
ल अब चाहिँ मेरो चाहिँ म सर्ट प्यान्ट लाउने कुर्ती लाउने हो, कुर्ती लाउँछु ल।
34 वर्ग
कुर्ती लाउनु।
फेरि कुर्ती लाएर अनि फेरि कुन दिन झगडा पर्छ अनि फेरि लाइट पोलिदिन्छु म त्यसको लागि।
यो हाफ हो नि, एउटा मात्रै
हजुर हुन्छ।
मनोजले किनिदिने रे क्या आज।
अनि साडी त कम छ अरे नि त यहाँ त।
होइन तिम्रो लागि हेर न, हेर्न है।
होइन मैले भन्न खोजेको पहिला आकृतिलाई हेऱ्यो भने अनि त्यही कलर अनुसार मैले पनि किन्छु भनेर के।
यसमा कलरहरू कि रेड कि पिङ्क? पिङ्क ठिक ल, कलर कुन एउटा कुन तिमीलाई कुन लगाउनु मन लाग्छ कलर?
अनि म पनि पिङ्क लाउने। अब
दिदीले भने त तिमीहरूले अस्ति किन्यो ए भाउजू अनुहार हो त्यस्तो खालको किन्यो भने राम्रो हुन्छ भन्नुभयो कि ब्लू कलर पिङ्क र अन्त ब्लू।
त्यही रेड र अनि ऊ होला नि, रेड र अनि के भन्छ त्यसलाई निलो निलो खालको हो। कहाँ पाउँछ त साडी गाई?
ए यस्तो लगायो कि बरु आकृति।
मनोजलाई त रेडै किने हुन्छ हौ कुर्ती त।
फेरि रेड त घरमै थियो नि।
ब्ल्याक निकाल्नु।
आकृति यो लगाउनु त यो राम्रो छ यो।
आउटर छ होला नि त एक्स्ट्रा। ब्ल्याक आउटर भए पनि
एक्स्ट्रा आउँछ ब्ल्याक हेर्नु भइहाल्ने नि,
त्यो चाहिँ किन्ने हेर्नु भयो फेरि म लाउँछु नि।
सिलाउने कि
जान ट्राई गरेर आयो।
अब यहाँ त जहाँ पनि के किन्नु हुन्न हुन्न पर्दैन त अब
केही नि हुन्न, जाउँछ गर्नु न, मेरो गर्दिनँ। आउटर नि मागेर है।
हुन्न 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 हुन्न।
1000कै आउँछ लाउनु।
एउटा आउटर पनि देऊ न। ब्ल्याक
1000 1000 1000
यसमा एकचोटि
मलाई कुर्ती देखाइदिन्छ दाइ बरु।
यो पनि 1000 सेटमा आउँछ बाबु।
अँ त त्यही सेटमा भनेको कि।
ल सेटमा निकाल्नु यो सबै 1000। हजुर
गरिदियो।
हुन्छ, त्यसो भए हुन्छ, भइरहेछ त।
ल अब चाहिँ यहाँ कपडा सपडा हेर्नुपर्ने हुन्छ हामी।
अलि राम्रोमा लिनु न त, अलि राम्रोमा लिनु 2000 2500 3000 सम्मको।
बाहिर
यिनीहरू हेर्नु न, यिनीहरू हेर्नु, यिनीहरू राम्रोमा छ। यो सब यो 3500 रुपियाँको हो, यो 3000 2800 रुपियाँको, यो पनि राम्रो
बेबीको कस्तो राम्रो लाग्थ्यो तर किन्न नभने रे है।
कस्तो छैन
राम्रो छ त। अस्ति लगाएको थिएँ मैले ज्याकेट, भुवालो ज्याकेट, त्यो त सबै धागो निक्लिने रहेछ।
कुन ज्याकेट थियो
यहीँबाट लग्यो,
ल ए अस्ति अङ्कलसँग आएर लिएर गएको थिएँ त मैले बुढा।
यहीँबाट लग्यो हो
अँ
तपाईँ आफ्नो अङ्कलसँग?
ब्ल्याक कलरको कि
अँ त्यो पैसा घटा घटा गरेको थियो त्यो बुढाले।
ए धेरै घटाएर होला नि त्यस्तो भएको समस्या।
अँ
तपाईँको कपडाको क्वालिटी राम्रो होइन हुन्छ।
त्यो
खासमा ऊ लाउन चाहिँ ऊ पर्ने, यो लाउनु पर्छ क्या कोट, कोट पनि राम्रै छ होइन र।
यो धेरै
अब let's see अब के के किनिन्छ के के गरिन्छ हेर्दै बसौँ।
यो बरु कम्फर्टेबल हुन्छ तिमीलाई, त्यो कम्फर्टेबल हुँदैन।
अनि
यही लिए त्यसो भए।
यो चाहिँ यो जामा हेर न फेरि पुरै लास्टै ठुलो कि
यो त ठुलो भयो,
भुवा कहाँ आएपछि नआएपछि भुवा
यो त हुन्न। ल अब चाहिँ अब के कसो गरिन्छ, अब कुर्ती हेरिन्छ।
कहाँ बेची 5000 पिस बेचिदियो। कतिसम्म पाउँछ यसको साइज? ठिक है,
लास्ट होला यो एक्सेल हो।
डबल एक्सेल अर्कोमा छ, black and white. Black and व्हाइटमा छ डबल।
ए भाउजू त एउटा हुनु रहेछ कि नाङ्गे भनेर गइदिनु अब।
ब्ल्याक एन्ड व्हाइट अर्को छ
तिमीलाई देखिस् नपर्ने भए चाहिँ यसरी चाहिँ किन ठडेर?
बेबी बाइस यस्तो यस्तै लाउने
म हेरिरहेको छु कपडाहरू कस्तो कस्तो मनपर्छ मन पर्दैन।
बेबी बाइस यस्तो यस्तै लुगा लाउने
भाइ मलाई यो किनिदेऊ न त।
यो पनि
ए ल ल हजुर ल प्याक हानिदिनु।
इस लाउने जस्तो हेर न, बेबी बाइस त्यस्तो त्यस्तै लुगाहरू लाउने हो भनेको त इस लाउने जस्तो
ए यस्तो यस्तो कपडा लाउने रे,
महँगा लगायो 1250 1300 रुपियाँ
भन्दा नि
तेरो नापेर पाइस् कपडा त्यस्तो।
लिनु, बेसी
यस्तो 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 भाउजू
ओभर साइज 1000 रुपियाँ थियो नि।
त्यस्तो क्रप क्रप लाउने हो,
अँ
है
खुल्ला पाइट लाउने हो, यस्तो
अँ होस्, अँ लगा।
ओरिजिनल क्वालिटी 1250मा राम्रो
सर्ट किन्ने हो अनि भित्रबाट इनर लाएर
भयो।
सो ल अब चाहिँ एकछिनमा भेटौँ, अब कपडा सपडा के के किनिन्छ अनि त्यसपछि भेटौँला है त।
1000 नै हो।
गाइजसँग हुन्छ। मनोजलाई चाहिँ यो मन पर्यो अरे, सेम त हो नि यो र त्यो ब्लू कलरको नि।
एसी हो,
यिनले चाहिँ त्यो ब्लू कलरको झगडा हुँदाखेरि जलाएका हुन् क्या मसँग।
ठन्डा ठन्डा
अलिक पर जाउँ न,
कपडा चाहिँ मिलेको कपडा कसरी छ त यसको प्राइस?
3000 3K
प्राइसमा नजाउँ न, पहिला हेर न।
हेरिसक्यो त अनि
ए
लगाएर हेर्दैन भन्न खोजेको मैले। हेर्दैन हेर्दैन लगाएर मन छ भनेपछि त
लाउ त एकचोटि,
होइन लाउनु पर्दैन, यतिकै लगाइदिउँ।
त्यही माथि
यही माथि लगाउँ न भन्न खोजेको।
देख्न सक्नुहुन्छ तर खै के हो के हो,
साइज त मिल्छ हजुरलाई देख्नु हो, सिम्पल ब्ल्याक मिठाई।
मैले त म्याच हुँदैन जस्तो लाग्यो।
हुन त राम्रै त छ नि।
हेर्नुहोस् गाइस,
आमा यो त यहाँसम्म
त्योभन्दा नि सिङ्गल लिने भए अलिक ठुलो लिने भए यो छ, ठुलो साइजले गर्नु, सिङ्गल लेयरमै हो यो पातलो।
देख्न सक्नुहुन्छ यस्तो देखिन्छ मनोजलाई चाहिँ, तर खास चाहिँ सुहाएन। अहिले भाउजूले के भन्नु त हेरौँ,
यो त अलिक सानो भयो त यो। सानो भयो ल, त्यसो भए यो 3XL हो।
कालो मान्छे तेलमा हुन्छ उ त। छ्या। सो गाइज ल मनोजलाई चाहिँ कुर्ता हेर्छौँ अनि त्यसपछि भेट्छौँ होइन।
कुर्ता हेर्छौँ अनि तिमीलाई साडी।
पहिला सुरु तिमीलाई हेरौँ न, किन खोलिहाल्यो र भाउजूहरू आउनु देऊ न। सो गाइज ल अब चाहिँ एकछिनपछि भेट्छु है त।
त्यो जामाको प्याक भयो भने त्यसलाई बाँधेर हटाइहाल्यो नि त्यहाँबाट जाँदा।
कसरी यसको प्राइस पाइएन केही पनि।
त्यो उस कहाँ
लाउ त्यो समाते
यहाँ चाहिँ साडीहरू, यी साडी, यो चाहिँ ममलाई, यो चाहिँ हेत्तेरी त्यो किन्ने।
हेर्दै खाउँ कि
ए हेर्दै
गाइस, गाली गर्नु हामीलाई चाहिँ किनिदिएको छैन।
प्लिज बेसरी गाली गर्नु,
अहिले त्यहाँ ल कस्तो ल, अहिले म त्यहाँ माथि
त्यसरी मोर्ने गाली गर्नु।
तिमीहरूलाई चौमिन
100को तिनवटा मोजा, 100को तिनवटा मोजा त्यो किनिदिनु अहिले।
ए ला
जित्दैमा तपाईँसँग बजारै आउँदैन त्यस्तो गर्नुभयो भने हेर्नु न।
ल सर,
ला
तिमी कस्तो हो?
यिनीहरूले सिलाउनु पर्दैन भन्छ अनि यस्तो यस्तो निक्लियो कि
यो टेलरमा लगाएपछि सिलाइन्छ कि जाली पल्टिँदो रहेछ।
तपाईँ छोरी मान्छे तपाईँलाई थाहा हुन्छ? फल्स हाल्ने होला नि त फेरि होइन तर फल्स हाल्नु उड्छ नि।
फल्स त राम्रो हुन्न हाल्यो भने
मेरो बिहेको साडी हेर
यो साडीमा त उड्छ न।
केटा मान्छेको त छैन होला है कुर्ती,
केटा मान्छेको
कुर्ती सेट कि यसमै म्याचिङ
कुर्ती सेट छैन है,
कुर्ती सेट त छ तर कलर कस्तो चाहिन्छ?
यस्तै यस्तैमा म्याच गरे भयो,
यहीसँग म्याच गर्ने, यहीसँग म्याच गर्ने त छैन।
छैन है।
यही एकछिन रोकिन पङ्खा
ल अब चाहिँ यहाँ साडीहरू नि किनियो ममलाई अनि आकृतिलाई।
हावाले उडाए। मम्मीले नलाए
अब मेरो चाहिँ अब बजारै घुम्न पर्ने जस्तो स्थिति आइसक्यो
लाउनु।
दिदीहरूले चिनेकोमा भएको भए त ल्याइदिनु हुन्थ्यो त।
होइन। सोध्दै जाम्ला के भएर के बिग्रिन्छ होइन र।
सबै बिर्सिन्छ
के आकृति?
भन्ने के राम्रो के
फर्स्ट लटको जस्तो लुगाहरू कुनै पनि आउँदैन कि सेकेन्ड लट। जति नै आफूले होइन सेकेन्ड लटमा किन्छु भन्यो भने हुँदैन के।
ल अब कुर्ता सुर्ता किन्न पर्यो।
अझै हामीलाई
अनि होइन मलाई
don't worry, यो म पनि लाएर हिँड्छु कुनै दिन
के
साडी चोलो पनि एउटै एउटै डिजाइनको सिलाउनु लाउने साडी
त नि
तपाईँको साइजको काम मम्मीलाई हुन्छ नि।
के
होइन, म दुब्लाउँछु
ए चुप, रिस उठेर आउने के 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 भन्यो भने।
कुकुर्नी कुकुर्नी जस्तो भुक्छ लाउने
तिमीहरूले पानी खायौ?
अँ यहाँ
मलाई किन नदिएको त?
यसमा हाल न।
राखिदिएको छु त। अनि
ए कस्तो बेहोरा, खोइ त पानी
त्यहाँ अलिकति अनेर दिइरहेको छु झन्।
म प्यासिलो थियो नि,
लास्ट मलाई त म बेकारमा आएको, फेरि इज्जत छैन यिनीहरूको होइन।
ल जानु त्यहाँ सुटिङ गरेर सुटिङ हेर्न जानु।
अँ ओइ जा, हिरो हिरोनी आएनन् होला, हिरोनीको रोल तैँले निभाइदिएन।
छुट्टा छुट्टै झोलामा हाल्नु न। अहिलेको डङ्गी दिएन कपाल लगाइदिनु।
ल अब चाहिँ सामानहरू किनिन्छ।
को हो नि त यहाँ आउने होइन।
अब कुर्ता अनि त्यसपछि एउटा सानो फ्यान पनि किनौँ कि भन्ने आशा छ मेरो, होइन बटी?
त्यो चाहिँ
अँ भन न झ्याउला।
अँ यस
अँ अनि ल अब कुर्ता सुर्ता किन्न जान्छौँ अनि त्यति बेला भेटौँ ल। अहिले कुर्ता सुर्ता के यतैबाट जाने आइस के त लसियानालाई
भर्दैन त्यो आन्टीलाई बोलाउनु
अहिले त्यहाँ मान्छे भइरहेको
हेर्नु न, यो मजाले पट्टाउँदा पनि हेर्नु कस्तो मजाले
यतैबाट गइदिउँ के, ठ्याक्क त्यो डेमसेट झरेर डेमसेट ए उस झरेर नि
यो ठ्याक्क बस्ने चिप्लिने
यो पट्टाउँदाखेरि नि हेर न, यो कस्तो मजाले ठुलो साइजको कुर्ती सेट भएको भनेको यति
चप्पल
ल अब अहिले एकछिनमा भेटौँला, अहिलेको लागि बाबा है त। साडी साडी पनि किनिए, मम्मीलाई चाहिँ यहीँ आएर नै किन्न पर्ने भयो, पाउँदै पाइएन।
ओज्लो होइन,
अब टेन्सन भनेको मेरो के भन्छ मेरो
साडी झार त
राम्रो राम्रो है।
कुर्तीलाई हो।
बहिनीलाई दिए नि हुन्छ है। दाइले अस्ति हामीलाई साडी देखायो नि कलरको
कलर गएको रे। एकदेखि गिफ्ट गरेको साडी त्यसमा नि कलर गएको भन्ने।
ल गएँ त,
पर्नेमा दिनुभएको
कलरै राख्ने ल बस्नु है दाइ,
ल ल बस्न है। होइन होइन उठिराख्नु भयो, किन बस्नुहुन्छ।
कस्तो उठिराख्नु हो?
ल अब चाहिँ
मनोजको त लुगा किन लास्टै झ्याउ है केटा मान्छेहरूको त।
हो तेरो
मनोजले गर्नु भएको रहेछ के?
हजुर
होइन होइन हाम्रो
त्यहाँ मैले केही नलिआएको यति भर्खरै यहाँ दिदीकोमा होला।
सल दियो कसको भन्नु। ल अब चाहिँ चल्दिस् अब मेरो ल
वेबको कुर्ती सेट छ ऊ छ रे त।
ए देखाउनुहोस् न। ल त्यो देखाइदियो त्यो यो कलर
प्रेग्नेन्ट लेडी
यहीँ खसालेर गइसक्यो। ए
जाँदा फेरि यस्तो एरिया दिन्थ्यो हेत्तेरी त्यसलाई नि
बेबीको टोपी हेर्दैन के जान्छ र।
साडी चाहिँ राख्नु हुँदो रहेछ दिदीले।
छ त किन चाहियो साडी चाहिँ?
ऊ साडी नै किनेर आएको तिमीले।
मैले म अनि तिमीहरू के नभनिकन हिँडेर गयो, मलाई के के चाहियो? कान्छी पुराण छ, कान्छी पुराण कि पुराण के
मलाई यहाँ साडी छ भने कान्छी पुराण, कस्तो र कान्छी पुराण, कान्छी पुराण के
देखाउँदा कस्तो लिएर आएको?
त्यो सिङ्गल कलर के
यहाँ हेर्नु त।
मैले उत्तम दाईको बिहेमा लगाएको थिएँ नि त्यस्तो।
ल अब कुर्ती चाहिँ यहाँ चाहिँ पाउँछ कि पाइँदैन।
ए यो वाला साडी हो, छैन।
के
ऊ त्यो मुना ल्याइदिउँ।
म बसिन्थ्यो त कम्फर्टेबल गरेर।
ल ल ल बस आनन्दले।
म चाहिँ कुर्ती हेरिहाल्छु।
ले त्यो कलेजी कलर मरुन मरुन
त्यसमै मिल्ने कि त्यो अलिकति
त्यही
ए त्यसमा मिल्ने
सानो
साडी के किन्ने?
कुर्ती, कुर्ती
कुर्ती सेट।
कुर्ती सेट।
कुर्ती
हजुर कुर्ता
त्यही त नि, कुर्ती भनेको त नि
त्यसमै मिल्नेवाला नै दिनु
त्यो होइन, त्यो होइन, त्योभन्दा तलको
जेन्ट्सलाई यसमा मिल्ने हो।
हजुर।
वाइन कलर जस्तो मिल्छ कि? वाइन कलर है।
एकचोटि झिक्छु है।
एकचोटि ऊ त्यो कुनामा जानुपर्छ, तिमी अलि यता आऊ, अलि यता बस्छ तिमीहरू सबैजना।
म
त्यो कुनामा राखेको छु कुर्तीहरू के। ल बस, सबैसित बस है।
ल अब मेरो चाहिँ मेरो भ्याएर मेरो खोजेर अनि मेरो कुर्ती किनेर अनि हामी चाहिँ कहाँ जानु पर्यो? सिधै घर जानु।
खाजा खाऊ
तिमीले चाउमिन खाउने, यसले चटपटी खाउने, हामी त मोज है।
ए ल ए कस्तो राम्रो रहेछ अरे,
यो होइन नमिल्ने जस्तो त देखिँदैन, तर उसमा झिक्दिन दिदी, के रेड के कलेजी?
राम्रो तर कलर हल्का मरुन रेड छैन,
तर मेरो त यसमा गयो
रेड कलेज त नहोला, येल्लो होला।
ल रेड छैन,
होइन। नमिले नि केही हुन्न, तिम्रो कुर्तीसँग मिल्छ नि त यो।
योसँग लाएर हिँड नि त।
तिमी नि बेबिचार मिलाउ क्या बरु।
तपाईँ यो लाउनु न त म
भयो भने किन्नै पऱ्यो।
बिन्दास छ लाइफ, आनन्दले जाँदा माया।
यो साइजको गाह्रो भयो अहिले त्यहाँ छैन। यो त झन् हुन्न सिम्पल त।
तिनीहरू त हुँदैन नि,
रेडमा छैन र
नो, अहिले यो
यसमै हुन्छ क्या,
हुँदैन के।
बेसरी महँगो हो कि यो नि राम्रो हुन्छ के अरे, तर त्यसमा अलिअलि मिल्ला मिल्ला जस्तो त देखिन्छ। यति पिस मात्र हो र? अँ
यसमा मात्रै रहेछ कि फेरि।
कुर्तीहरू अहिले सिजन यसमा छैन अरू कुनै
सो ल अब एकछिनमा भेटौँला, अहिलेको लागि चाहिँ बाई बाई। अनि अब मेरो किनिवरी अनि त्यसपछि भेटौँ, अहिलेको लागि चाहिँ बाई बाई।
कसरी कसरी
चाहिँ खाजासाजा नि खाइयो तर देखाएनौँ, किन भन्दाखेरि तपाईँहरू लजाउनुहुन्छ, त्यही भएको कारण लजाउनुहुन्छ भने मुख रसाउनुहुन्छ, त्यही भएको कारणले। अनि भोक लाग्यो नि। यहाँ चाहिँ फेरि हामी चाहिँ एकदम सफा गरेर राख्छौँ
त्यत्रो बेर आइदिन्छ
कि सबै यसरी हामीले फालेर राख्छौँ। अनि अब हाम्रो चाउमिन र सेफाली चाहिँ सिद्धि नै सक्यो, अब चाहिँ बाँकी रहेको भनेको चाउमिन। यिनीहरूले त केही खाएनन् सबै।
हामी मोमो खाने
खै ए खै देखाउनु त, चाउमिन नि खाएनन् बा हो।
सेफाली त खाएको, सेफाली त खाएको।
होइन, लाइटरवाला हो त्यो।
जे भयो कुनै बेला यही युज हुँदैछ।
अब के पुछेको त्यसरी? ल
ह्याप्पी बर्थडे भन।
ह्याप्पी भन्न नपाउँदा पुग्नुहुन्छ।
ल ल
ह्याप्पी बर्थडे टु
ह्याप्पी बर्थडे डियर
ल काहीँ नभएको ह्याप्पी बर्थडे नि मनाइयो आज। अब
टी-सर्ट ल्याएर यतिमा जुप्पा दिने। आजभोलि कस्तो भयो नि,
लास्टै छाडा भइसक्यो त आज।
कति छाडा भयो,
किन भन्छस्?
कस्तो कस्तो बोल्छ है।
भर्खर कि अनि तपाईँले सुन्नु भएन होला, त्यहाँ त्यो टिस्यु यसरी राखेको थिएँ, यहाँ यसरी टिस्यु राखेर अनि यसरी गरेर मेरो बुढा गएर म चुप्पा खान पाइनुहुन्छ नि भन्छ।
त्यस्तो चाहिँ भनिनँ है मैले।
तैँले त्यही भन्यो नि?
एउटा व्हाइट टी सर्ट किन्ने अनि यस्तो ट्याक्क हुन्छ नि त, यस्तो यो ट्याक्कै लाइनिङमा चाहिँ यहाँ चुप्पाको उस बनाउने अनि बोयफ्रेन्डलाई गिफ्ट दिने कि।
ए
दे त तेरो बोयफ्रेन्ड
ल त्यो त ल
दियो भने किन देखाइदिन्छु भन्नु गाह्रो दिँदैछ भाइ।
त्यसरी त कुटकुटु गर्ला अनि। चलो अब चाहिँ खाजासाजा खाइन्छ।
मेरो बुढा हो।
ए खाजासाजा त खाइ नै सकियो नि, अब फेरि अलिकति खाइन्छ। मभन्दा कालो रहेछ है। ल अब चाहिँ हामी घर गइन्छ, घर गएर अब एकछिन सुतिन्छ। म चाहिँ माछा मार्न जान्छु एकछिन। ल त्यही नै हो, अब धेरै नबोलौँ, धेरै बोल्यो भने मुख छुचो हुन्छ। अबदेखि अदुवा नखानु होला। अनि कस्तो हजुर
दाइ अघि तपाईँले लस्सी खान लिएर जान्छ भन्नुभयो त
अब यही पानी पर्न लाग्यो नि त,
हो। You are right though.
म पानी पर्न लाग्यो नत्र मैले खुवाइदिन्छु भन्थेँ। अब भरभराको भाइ। ल त्यही नै हो, अब अहिले एकछिनमा भेटौँला। अब घर गइन्छ, घर गएर अब के के गरिन्छ थाहा छैन। घर गएर अब फेरि अब आयो आकृतिलाई त यतिले पनि पुग्दैन, यो चार थालले पनि पुग्दैन। अब घर गएर भात पारिहाल्छु फेरि, दाल साल छ भने अब घरतिर गएर भेटौँला। ए
तपाईँको बच्चाले पनि हो।
हो बोल्नै गर्दिनँ त जहाँटी त्यहाँ त लाठी भनेको तपाईँले सुन्नुभयो कि के? ल अब बाई बाई, अहिले भेटौँला है त। खाजासाजा खाएर निक्लिसक्यौँ। अनि मेरो चाहिँ कुर्ती पाएको थिएन, कुर्ती चाहिँ लिइसकेँ। यो चाहिँ घरतिरै गएर देखाउँला के कस्तो छ कस्तो छैन भनेर। अब खै त को आउनुहुन्छ त हामीलाई लिनलाई?
त्यस्तो नभन्नु है, कस्तो होला। केपी बा होइन कि हजुरबा हो। ल अब चाहिँ घर गइन्छ चट्ट बाह्रमा, म पनि जम्मा गइसक्नु भयो होला। अनि म नि अब जान्छु घर जान्छु, घर गएर अनि के गर्दिनँ। ल एकचोटि त्यही नै हो होइन। ए ल एकचोटि अहिले एकछिन ल तातो ल एकचोटि लिएर आउँछु। ल एकछिन भेट्छ है त। पनि आइसक्यौँ। अनि अहिले चाहिँ अब सामानहरू किनेर लास्टै थकेला, अब हामी पनि घर जान्छौँ है। कति नै बच्चाहरू। ल त्यही नै हो। ल अब आजको भिडियो के कस्तो लाग्यो सबैले माया देखाइदिनु होला। अनि आजको भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै नो नो। ल आजको भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि यो सामानहरू चाहिँ म भोलि देखाउने छु, भोलि अहिले मम्मी आइसी रिभिल गर्नेछु अनि अर्को भ्लगमा आउँछ। अनि अहिलेको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई। छ नेपाल।